र बसन्तको अब तपाईँले अलिकति हुन्छ नि दर्शकहरूको हुन्छ नि रोजाइ अनुसार खोजाइ अनुसार अलिकति रोमान्टिक गीत लिएर आएको छु भन्दै हुनुहुन्थ्यो होइन, त्यो चाहिँ सुनौँ न एकचोटि।
हजुर। होइन, यो गीत चाहिँ अब अलिकति भन्नुपर्दा दर्शकहरूको लागि भन्दा पनि आफ्नै लागि हो जस्तो लाग्छ मेरो लागि चाहिँ। किनभने अलिकति हामी फिल्म भनेपछि चाहिँ अलिकति हाम्रो इमेजिनेसन चाहिँ अलिकति लार्जर देन लाइफ, अलि ब्युटिफुल, अलि सिनेम्याटिक होइन, जुन रियल लाइफमा हुन पनि सक्छ र नहुन पनि सक्छ होइन, त्यो एउटा परिकल्पना पनि हो नि त। अनि सिनेमा हेरिरहँदाखेरि चाहिँ अझ सिनेमाको गीत भनेको त अझ खासमा हाम्रो रियल लाइफमा त त्यस्तो एकदमै गीतै बज्ने अथवा डाँडामा गएर नाच्ने भन्ने त हाम्रो रियल लाइफमा हुँदैन नि। तर अधिकांश सिनेमामा चाहिँ गीतलाई एउटा त्यो परिकल्पनाको पार्टमा, इमेजिनेसनको पार्टमा, सिनेमेटिक पार्टमा पुर्याइन्छ नि। सो यसमा पनि यो हेर्दै आँखामा गीत चाहिँ खासमा आफ्नै लागि त्यो एउटा सिनेमेटिक महसुस होस्, अलिकति हिमालमा गएर हात फैलाउँ भन्ने उद्देश्यले नै रोमान्स गरौँ न, त्यो मौका किन छोड्ने भनेर खासमा।
र अर्को स्वस्तिमासँग रोमान्स गर्न पाऊँ। कस्तो कस्तो रहेछ त अनुभव सुनौँ न त, रोमान्टिक अनुभव।
यस्तो हुँदो रहेछ, काममा चाहिँ अलिकति रस हुन्छ नि त। जस्तो अब काम सुरुमा सोच्दाखेरि चाहिँ ल टक्क दुईजना गइन्छ होला होइन, अब हिमालमा जाँदाखेरि छुट्टै रमाइलो हुन्छ होला होइन, बिच अब तपाईँहरूले गीत हेरिसक्नु भएको होला, बिचमा जाँदाखेरि छुट्टै हुन्छ होला भन्ने हुन्थ्यो।
गीत कहाँ हेर्नुभयो? ए अब
अब त रिलिज हुन्छ नि त यो आउँदासम्म त। अनि तर चाहिँ काम आफैले त्यो सबै कुराहरू आफैले गर्ने भएको भएर चाहिँ अलिकति त्यतातिर ध्यान नै हुँदैन, रमाइलो भयो कि भएन थाहै भएन, सर्ट कस्तो आयो कस्तो ऊ भयो भन्नेतिर नै बढी रस हुने भएको हुनाले तपाईँले भने जस्तो ठ्याक्कै त्यो रोमान्स फिल त भएन, तर पछि हेर्दाखेरि चाहिँ वाओ जस्तै लाग्यो। त्यही हो।
त्यो बेलामा चाहिँ फिल भएन,
त्यो त हुँदैन नि।
च्यालेन्ज आयो त, रोमान्टिक केमिस्ट्री देखाउनु पर्यो, रोमान्स फिल नै भएन भन्दै हुनुहुन्छ त।
होइन, रियलमा त कहाँ भयो हुने, त्यो भयो भने त फेरि बर्बाद भइहाल्यो नि, रियलमै हुनुपर्ने हो। यस्तो हामी एक्टर्सहरू भनेको चाहिँ हामी भन्छौँ नि बिर्सिनुपर्छ, कति केसेसमा चाहिँ आफूलाई बिर्सेर त्यो डुब्नुपर्छ भनेर भनिन्छ नि, तर I think त्यो हुँदैन, 100% कहिले पनि हुँदैन। हामी चाहिँ कन्सियसली अडियन्सहरूलाई सबकन्सियस जोनमा पुर्याउने त हो नि होइन। हामी कन्सियस भएर हामीलाई थाहा छ सुट गरेर आएको छौँ, हामीलाई थाहा छ त्यहाँ हामी रोमान्टिक भइदिरहेछौँ होइन, तर अडियन्सले हेर्दाखेरि चाहिँ ए यिनीहरू साँच्चीकै रोमान्स गरिरहेछ या यिनीहरू साँच्चीकै they are in love भन्ने फिल गराउने त हो नि। अरू कुरामा पनि यही होइन, अरू क्यारेक्टर्सहरू गर्दाखेरि अरू मुडहरू क्यारी गर्दाखेरि पनि as a character I think यही नै हो। अब हामीले त्यही रोमान्टिक हुनुपर्छ या त्यही एक्चुअलमा जे गर त्यही हुनुपर्छ भन्ने त्यो भयो भने त अलिक बर्बादै हुन्छ कि है।
जस्तै अब तपाईँले त अब कति धेरै म्युजिक भिडियोमै पनि उहाँसँग काम गरिसक्नु भएको छ होइन, कति धेरै छैन होला, त्यस्तो धेरै छैन।
कति धेरै छैन, सबैलाई धेरै सोच्नुहुन्छ खासमा छैन। हामीले स्क्रिन सेयर गरेको एउटा मात्रै हो कि म्युजिक भिडियो उहाँकै सङमा हो, कुरा बुझ्नुपर्छ पार्ट 2मा जाली रुमाल फाट्यो भन्नेमा, त्यो पनि गीतमा होइन, डायलगमा छोटो पार्ट मात्रै हामीले त्यसरी स्क्रिन सेयर गरेको छैन।
धेरै देखे जस्तो फिलिङ आएको हामीलाई त।
धेरैजनाले त्यस्तो सोच्नुहुन्छ, हामीले त्यस्तो स्क्रिन सेयरै गरेको छैन खासै।
त्यो के डिफ्रेन्स चाहिँ के पाउनु भयो त तपाईँले उहाँसँग काम गरिरहँदा, जस्तै चलचित्रमै काम गर्नु र म्युजिक भिडियोमा मात्रै सीमित भएर काम गर्नुभयो, किन उहाँले स्टोरी वाइज नै बनाउनुहुन्छ नि त यता गीतहरू पनि होइन, तर केही डिफ्रेन्स भेट्नुभयो त?
अनि मैले I think धेरै ठाउँमा भनिसकेँ यो, उहाँले जति मैले दुईवटा म्युजिक भिडियो उहाँको डिरेक्सनमा काम गरेको दुईवटा म्युजिक भिडियोमा स्क्रिन सेयर हामीले अरूको अन्डरमा त्यसरी काम गरेको छैन होइन, गरेको थिएन। पछि त हामीले हरिबहादुरको जुत्ता गऱ्यो यो पछि। त्योभन्दा अगाडि चाहिँ अब उहाँको जति पनि उहाँले क्रिएसन गर्नुभएको छ त्यो मोर मेरो लागि चाहिँ जसरी मैले अरू मेबी पहिला रेगुलर भिडियोजहरू गर्थेँ त्योभन्दा कम्प्लिटली उहाँले अलिक डिफ्रेन्ट अप्रोचमा काम गर्नुहुन्थ्यो नि त होइन। एज अ मेकर अलिकति उहाँको स्टोरी टेलिङ चाहिँ अलिकति मोर फिल्मी, अलिकति फिल्म मेकिङ खालको हुने होइन, सर्ट टेकिङ पनि त्यो, अनि अलिकति ह्युज क्यानभासमै उहाँले काम गर्ने भएको भएर चाहिँ मोर मलाई बरु म्युजिक भिडियोमा काम गर्दाखेरि नै अलरेडी त्यो फिल्मको अलिकति त्यो भाइब आउने थियो। भनिराख्दाखेरि फेरि त मुभी गर्दाखेरि हो उहाँको अलिकति मोर एफर्ट, अनि उहाँले हो यसलाई चाहिँ अझ बिग बनाउनुपर्छ मैले गरिरहेको कामहरूभन्दा, मैले जति म्युजिक भिडियोजहरू गरेँ एज अ मेकर मैले यो मुभीमा चाहिँ मोर एफर्ट यसलाई अलिकति बिग क्यानभासमा बनाउनुपर्छ भन्ने त थियो, बट उहाँसँग अगाडि काम गर्दाखेरि नै मलाई त्यो मुभीकै भनौँ न त्यो लेभलमै काम हुन्थ्यो अगाडिदेखि नै।
हजुर, के छ दुईजना पार्टनरहरूको बिचमा एक्लो महसुस त भएको छैन नि खरबुजी
रियाक्सन, म रियाक्सन धेरै राम्रो दिन्छु, त्यही भएर यसो दिइरहेको छु।
होइन?
आज
के छ त फिल्ममा पनि त्यस्तै पात्रमा त हुनुहुन्न नि दुईजनाको उसमा चाहिँ एउटा साथी हुन्छ नि जो चाहिँ बाहिर ल है मान्छे आयो है भन्नेवाला।
त्यो 22 गतेदेखि पछि थाहा हुन्छ त्यहाँ के छ, के गरिरहेको छु सबै कुरा। अब अहिले त्यही नभनौँ, तर आज त यहाँ रियाक्सन दिइरहेको छु, ढिलो पनि आएँ। अनि उहाँ फेरि एकदम राम्रो बोल्नुहुन्छ नि त, सुनिरहँ, निश्चल छ।
सरलाई मात्र अलिक गाह्रो हुन्छ होला, हामीलाई चाहिँ सुनिरहनु लाग्छ क्या।
के छ अलिअलि प्रकाशजी देखेर डाहा त लागेको छैन नि रोमान्स गर्न पाउँ पाउँ भनेर?
होइन होइन, त्यस्तो लाग्दैन। म यो फिल्ममा मात्र होइन, 10-12वटा फिल्म भइसक्यो, मेरो हिरोनी छैन। जोडी बिनाको फिल्म खेल्ने मान्छे हो म।
ल ल आज चाहिँ ल भनिदिउँ होइन, किनभने अब भर्खरै जितु नेपाल दाईको पनि त अहिलेसम्म हिरोइन नभएको बेला उहाँले फिल्म खेलेर हिरोइन पाइसक्नुभयो।
अनि अगाडिमा
अब तपाईँले चाहिँ हिरोइन पाउनु भयो भने चाहिँ को हिरोइनसँग चाहिँ रोमान्स गर्ने त? ल
अब त्यो त कथाले माग्यो भने गर्ने हो।
तपाईँलाई कोसँग गर्न मन छ भन्नु एउटा
कोसँग गर्न मन छ?
कोसँग गर्नु मन छ भन्ने बेलामा त अब खै अब प्रड्युसरले कसलाई रोज्छ, डिरेक्टरले कसलाई रोज्छ।
बुढी
म योसँग मलाई मन परेन, योसँग गर्दैन भन्ने पनि मिलेन, आफूले निकाल्ला जस्तो लाग्छ प्रतिस्पर्धाको जमानामा। तर अहिलेसम्म मैले उहाँको अगाडि मात्र भनेन कि अरू अरू मिडियामा पनि एक्लै हुने बेलामा पनि भनेको छु। कामको हिसाबले स्वस्तिमाजी चाहिँ एकदमै राम्रो हुनुहुन्छ, सहज क्या।
अरू पनि भन्नुभएको छ?
अरू ठाउँमा पनि भनेको छु, अरू ठाउँमा हेर्नु होला। कामको हिसाबले अहिलेसम्म मैले आँचलजीसँग पनि गरेँ, अरू अरू ए त्यस्तो नभन्नु न यार, हेत्तेरी
लो
होइन, काम चाहिँ धेरैसँग गर्नुभयो भनेर इक्जाम्पल दिइरहनु भयो, इक्जाम्पल दिइरहनु भयो।
यो यता आउनुहोस् क्या, यो बोली नआए भएर यस्तो गरे हो क्या।
म यहाँ छैन है, म यो टिममा छैन।
साम्राज्ञी बहिनीसँग पनि गरेँ होइन, मेरुना बहिनीसँग पनि गरेँ, सबैसँग काम गरेँ क्या फिल्मसँग।
सबैजना राम्रो हुनुहुन्छ।
सबैजना राम्रो हुनुहुन्थ्यो, तर अझ सहज चाहिँ उहाँसँग एकदम रमाइलो लाग्यो।
म त भागेँ,
उहाँ चाहिँ बहिनी कि त्यसो भए स्वस्तिमाजी तपाईँको बहिनी कि को त अब?
बसाइ पनि भाउजू प्लस बहिनी हो।
ए अनि भाउजू प्लस बहिनीसँग कसरी रोमान्स गर्ने?
म चाहिँ उहाँलाई दाइ भन्छु, उहाँले मलाई फेरि भाउजू भन्नुहुन्छ।
हो होइन, त्यो सुरुमा मैले
फेरि निश्चलजीसँग कहिले भेटघाट भएको छैन है फेरि, यत्तिकै यत्तिकै हो मलाई भाउजू।
म्याम भनेको, किन म्याम भने बहिनी भन्दा नि हुन्छ नि भनेपछि मैले अलि पछि बहिनी भने, अनि फेरि यसो अब निश्चल दाई भनेपछि भाउजू भन्नु पऱ्यो भने भाउजू भने हुन्छ, भाउजू पनि ठिकै छ भन्नुभयो, जे पनि एक्सेप्ट गरिदिनु भयो, त्यही भएर म्याम पनि
ऊ त दाइ बनाएर अर्को फिल्मको लागि होला नि त।
त्यस्तो त गराएको छैन है मैले।
हो। जे पनि भनेको साइनोभरि के यो, त्यही भएर बोल्दिनँ भने चाहिँ धेरै बोल्यो भने गाह्रो हुन्छ क्या।
त्यसो
अब गाह्रो चाहिँ तपाईँलाई हुनेवाला है।
रोमान्स चाहिँ होइन, काम चाहिँ उहाँसँग गर्नु मन छ अझै पनि।
भए तपाईँको नजरमा होइन स्वस्तिमाजीको उहाँसँग बढी राम्रो जोडी सुहाउँछ कि तपाईँसँग त?
हजुर उहाँसँग सुहाउँछ होइन, त्यस्तो भन्नुभयो भने त अलिक गाह्रै हुन्छ।
उहाँसँग नि अभियसली हेर्दा हेर्दा ठ्याक्क हामीलाई जोडी सुहाएको छैन,
फेरि भाउजूले घरमा धेर नबोल भन्नुभएको छ है हजुरलाई अहिले।
होइन, आज चाहिँ त्यस्तो भनेको छैन, बाहिर बाहिरबाटै आएको छु, त्यही भएर बोल्न चाहिँ पाइयो।
ए
तर कहिले
भन्न भ्याएको छैन।
घरमा बुढीले फेरि धेर बोल्यो भने पिट्छु भन्नुभएको छ अरे।
जिब्रो चिप्लेला भन्ने डर चाहिँ हो। त्यो मेरो खुट्टा यस्तो भएको छ, केही त फरक पर्दैन नि।
पर्दैन पर्दैन।
दिनुपर्छ
ए म छोटो भएर है म यसरी राखेको, फेरि कस्तो असहज देखिने, यस्तो गर्दाखेरि तल खुट्टा पुग्दैन, यस्तो गर्दाखेरि कस्तो अप्ठ्यारो अप्ठ्यारो देखिने क्या, घुँडाले यता ठोक्न ला जस्तै।
तपाईँले अनि प्रकाशजीलाई भन्नुभयो भने त एउटा डाँडामा गएर म पनि रोमान्स गर्छु भनेर।
ल त्यही त मलाई थाहै भएन, अस्ति हेलिकप्टरको अब भिडियो आइरहेछ, हिमालको छेउमा पुगेका छन् साथीहरू, कुनको बसन्तकै, म त अर्कै कुनै प्रोजेक्ट होला भनेको, कथाले नमागे पनि अलिअलि छिराइदियो भए त म अहिलेसम्म हेलिकप्टर चढेको छैन। हिमालको छेउमा त अब म आफै जन्मे हो, त्यो दर्शकहरू त्यो ड्रोन उडाउनेहरू त्यति कामेर हेलिकप्टरमा गइरहेको चाहिँ देखाएको थिएँ, म जान पाइनँ एकदम, त्यसमा चाहिँ गुनासो छ। यतिकै सिनै नभए पनि लग्दै भए पनि हुन्थ्यो ठाउँ भएपछि।
उहाँलाई। रोमान्टिक सिन गर्ने भन्दा पनि हेलिकप्टर चढ्न पाऊँ भन्ने चाहिँ थियो।
हो मलाई चाहिँ त्यो हिमालको छेउमा टक्क खुकुरी
बिप बिप
उहाँहरूको रोमान्स हेर्ने टक्क।
यस्तो भन्नु हुँदैन, प्रमोसन एड देखाइ
त्यो रम मात्रै भने
हो खुकुरी भनेको छैन नि, भनेको छैन भनेर नाम लिएर पैसा
होइन। यो भिडियो भाइरल भयो भने त्यो ब्रान्डले तपाईँलाई पैसा दिनु पर्यो अब।
होइन पैसा माग्छु म, त्यो त अब आजभोलि बिना पैसा काम गर्दैन
कामै छैन होइन। ओके, सो एकचोटि
यति एउटामा मात्रै हो पैसा बिना काम गरेको भन्नु होला।
होइन। सुरु सुरुमा चाहिँ अब प्रकाश सरको प्रोजेक्ट भयो भने चाहिँ फ्रीमा गर्छु भनेको थिएँ, पछि आफै पैसा दिनुभयो। अहिले त मेरो बानी बिग्रिसक्यो, अहिले अरू अरू फिल्ममा पनि प्रकाश सरले त अब केही नभनेर यति दिइसक्नुभयो, तपाईँहरूले कति दिनुहुन्छ, 6 लाख 7 लाख 10 लाख भने भन्दै भन्दै मागिरहेको छु क्या। एकदम सजिलो भएको छ मलाई।
भनेपछि यो फिल्ममा सबैभन्दा महँगो कलाकार तपाईँ, मेन कलाकार पछाडि।
हो सबभन्दा महँगो मै होला। हो किन हाँस्नु
होइन, भन्नुभयो नि तपाईँले
के भन्नुभयो यति दिएको भनेर?
कसलाई?
दिल सिरियस दाइलाई सोध्नुपर्छ।
पैसा दिनु।
पैसाको विषयमा चाहिँ कसैले नखोल्नु है।
ल ओके।
त्यो।